नमस्ते साथीहरू, म सुजन श्रेष्ठ र हाम्रो BMT flicks YouTube च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आजको हाम्रो यात्रा स्याङ्जा हरिनाथ गाउँपालिका गिरेकोट भैरव थान मन्दिरसम्मको हो। यात्रा गर्दा देखिने मनोरञ्जन दृश्यहरू क्यामेरामा कैद गरेको छु। अन्नपूर्ण र माछापुच्छ्रेका सुन्दर दृश्यहरू, अग्ला डाँडाकाँडा र हरियाली जङ्गलहरू देख्दा मनमा एउटा सकारात्मक विचार आउने गर्छ। र अहिलेसम्म तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा यस्तै रमणीय ठाउँहरू देख्न पाइनेछ।
आउनु आउनु यार, यहाँ कति राम्रो भेग देखाउन लागिरहेको छु मैले यार।
ए ल।
आउनु।
बादलभन्दा माथिको ठाउँमा बसेर तलका दृश्यहरू हेर्दा लाग्छ स्वर्ग त हाम्रो नेपालमै छ। र आज हामी स्वर्गमा आइपुगेका छौँ। ती रमाइला ठाउँहरू, यति मनमोहक दृश्यहरू।
होइन, तलको चाहिँ हेर्नु घरहरू अस्पाग्दी हो
हो,
होइन होला, अस्पाग्दी त
हजुर हो। अस्पाङ्दी लुठे भन्ज्याङ भन्ने
हो। त दामी देखेको तपाईँलाई।
हजुर। ऊ त्यहाँ हेर्नु न सबै कुहिरोहरू, के अरे कुहिरो होइन?
बादलभन्दा नि माथि छौँ हामी त है।
हजुर
त्यो पारीको चाहिँ अब हिमालहरू भयो के अरे यिनीहरू, यो चुच्चो, खै चुच्चो हिमाल कता गयो?
देखेछ। उही यहाँ माछापुच्छ्रे के माछापुच्छ्रे
ए हराएछ माछापुच्छ्रे अन्नपूर्ण होइन यिनीहरू चाहिँ।
देखेछ। राम्रोसँग स्वागत छ।
माथिको हिमाल भयो।
हजुर
राम्चेमा स्वागत छ हाम्रो नि।
यता स्वागत छ, उता फेरि भेटौँ ल। अब छिटो आयो अरे।
अब छित्रे आयो, यो चाहिँ राम्चे। पार्टनर आइयो कि होइन तल?
आइयो पार्ट्स, धन्यवाद।
आइयो आइयो
Parts Good morning.
Good morning, good morning. Helmet
जाउँ।
ल ऊ हाम्रो यहाँ हिमाल पनि कति हिमाल पनि देखेछ, कति राम्रो देखेको हिमाल यार।
ल
जाऊँ उक्लीमा अब।
खाएर जानु त केही होइन, खाएर जानु।
पहिला पहिला बुढापाकाहरूले चाहिँ यो ठाउँबाट हेर्दाखेरि थानकोटको डाँडासम्म देखिन्छ भन्थे। खै के हो त्यो कुरो त हामीलाई थाहा भएन र बुढापाकाहरूले चाहिँ त्यसो भन्थे है त। मन्दिरसम्म पुग्नको लागि 15-20 मिनट उकालो यात्रा गर्नुपर्ने हुन्छ।
फुलै कति राम्रो देखेको पर्स।
यो फुल हेर नि अझ, यो सेतो फुल हेर नि।
हँ?
तपाईँ खिचिदिनु पऱ्यो नि, जानु।
होइन पर्दैन जान्नु।
यो फुलहरू खिच्नु त।
लगभग लगभग हामी गिरकोट भैरव थान मन्दिरको एकदम नजिक पनि आइसकेका छौँ।
ज्यालाल थाके क्या?
रेस्टिङ रेस्टिङ।
रेस्ट हो पार्स।
त्यो बाटो कहाँ अरे? तल सिरोले
सिरोले जाने यताबाट चाहिँ
होइन, सिरोले होइन, के भन्छ एउटा भाइ चाहिँ गाँठे भन्ने त्यसो
तपाईँले हो नि।
होइन, त्यो बिगल बुढा घरमा मलाई जिन्स सेलर्स खोल्थ्यो नि, त्यो भाइको।
बस घन्टी पनि बजाइदिउँ नि त। हो ल, गिरकोट मन्दिर पनि आइयो।
र साथीहरू, हामी गिरकोट भैरव थान मन्दिरसम्म पनि आइपुग्यौँ। यो मन्दिरमा पूजा गर्न तपाईँहरू अवश्य आउनुहोला। यहाँ तपाईँले आँटेका ताकेका कुराहरू पुरा गरिन्छ भन्ने विश्वास गरिन्छ।
पूजा गरिसक्यो नि तैँले? कति चाँडो हो त त्यो ऊहरू सबै हालिस्। यता हेर्नु पऱ्यो। ल मन्दिर, हाम्रो श्री भीम भैरव मन्दिरमा चाहिँ हरिनाथ गाउँपालिकाको सहयोग गर्ने साथीहरूको आमालेखी
यो रहेछ पास मैले 12 हप्ता
ज्याममा हान्नु।
गर्यौ तिमीले?
एकैचोटि फुटाल्ने हो क्या।
हजुर। ए पार्ट्स गर्यौ? कति चाँडो हो त? ल पार्ट्स,
हजुर
ल ल एकैचोटिमै पार्ट्स है।
कहाँनिर यहाँ त्यहाँ
अँ हो भयो, ल भयो भयो, ल जियालाल
ए ल पूजा गर्नु,
अब लिएर आउनु होइन,
पूजा सामग्री
आउने।
आउँछ, टिका लगाइदिन्छ।
ल
ल एकैचोटिमा है।
जय गणेश त।
ओ बल धेरै रहेछ तिम्रो यार, लास्टै पछाडि पुजुत पारिदियो तिमीले त।
धन्यवाद। पासले ठाडो हानेर हो कि साइडबाट हानेर प्याट्ट
अँ
नआउँछ भने बस्दै नआउने, 6 महिना आउने।
एक एक महिना
यहाँ पुजारीजी।
ल हेर नि, खिच्नु पऱ्यो है।
पाइयो कि
हजुर हजुर,
आफ्नो उहरूले मनको
नभए नपाउनु कुरै भयो, मनको कुरा भक्कल पुग्नु पऱ्यो है।
हामी त पुग्यो।
ल पार्टनर
अब यिनीहरू चाहिँ यसो गर्नु पऱ्यो होइन।
नरिवल चढाइछ भेटेँ के गर्नुपर्छ,
ल ल पर्दैन,
ल जानुहोस्,
म यहाँ चढाउँछु है त।
के गर्नु कसो गरिदिनु
त्यो के गर्नु पर्यो? फुटाउनु, हजुर फुटाउनु भयो
ल हामीले फुटाल्नु पऱ्यो।
ल फुटाउनु।
टिका
ल हामी दुईजना आउँ, तिमी र म
जय भगवान्। ल हात आउनु, यहाँ समातेर हुन्छ, यहीँ समाते हुन्छ, नभए फुटिन्न।
है।
यहाँ दिनु।
ल
लैजानुपर्छ टिका असिता।
लानुपर्छ।
जानु छ
धन्यवाद है।
कुखुरा छ नि,
हजुर छ,
कुखुरा
कुखुरा छ नि।
दुइटा तिनवटा छ भयो।
राम्रो हात कुखुरा छ अनि टिका लाउनु पऱ्यो नि त
ल टिका
ल ल
यसलाई होइन।
लाउनु।
पार्सी
अनि अक्षताहरू पनि लैजानु पऱ्यो अहिले
ल ल ठिक छ।
यतिकै
बनाएर हालिदिन्छु मैले। ल हाम्रो गिरकोटे
ए कपाल त
फर्स्ट तिमीले लगायौ टिका होइन?
लगाए पार्स ठिक छ नि पार्स।
टिका एउटा उसमा हालिदिनु
ल पार्स
ल पार्स ढोकर के ल भकल राख है पार्स, अर्कोचोटि त भकल पुरा भएपछि अनि फेरि कुखुरा लिएर आउने हो कि होइन? कुखुरा अँ साँच्चै कुखुरा त उतै हो।
त यता बाहिर
यो मैले लिएँ। अनि पार्स तिमीले राख्यौ अक्षताहरू? ल
कुखुरा त त्यहीँ छ। त्यहाँको फोटो खिचौँ दाइ, जान्छ त्यहाँको फोटो खिचौँ। म जस्तो यहाँको फोटो खिचौँ है, खाने मात्र हो।
हो, हाम्रो चाहिँ अब पूजासुजा गरियो, गिरकोट भैरव थानको दर्शन गरियो। अब हाम्रो एकछिन प्रसाद खाने रेस्ट टाइम चलिराखेको छ,
ब्रेक टाइम।
ब्रेक टाइम होइन पार्स?
पार्सलाई धेरै धेरै धन्यवाद।
अँ पार्सलाई धेरै धेरै धन्यवाद। हाम्रो एकजना साथी पानी पिउनु हो।
भाइको टिका त तल सबै नाकसम्मै आएको यार।
राम्रो देखेछ। बगिन्छ।
अँ
सबै दाइको पनि बगिसक्यो, तपाईँको बगेन। तपाईँको
मेरो त बगेछ अलिअलि, टिका लाएर अलिअलि बगेन भने त के काम लाग्यो त?
अस्ति लागेर
अँ, टिका लाएर अलिअलि बग्नु पऱ्यो, यसो निधार सिधारमा लाग्नु पऱ्यो टिका।
भ्यायो। अब मान्छे
मन्दिरबाट देखिने रमाइला हिमालका दृश्यहरू देख्दाखेरि तपाईँको यात्रा अझै पनि उत्कृष्ट हुन्छ र यहाँ धेरै टाढा टाढादेखि भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ र अवश्य तपाईँहरू पनि आउनुहोला।
जियालाललाई हरि भोक लागेको रहेछ यार।
हौ ज्याला।
जाऊँ तल, अब आलु चप पकाए त्यही पकाउनु पठाउने, मासु पनि त्यही ठिक हुन्छ कि है, त्यही भुतालिदिँदो रहेछ। अँ
तल गएर खाने अझै अरू ठाउँमा।
अँ
त्यो होटल पाकेन, त्यो होटलमा गएर।
साथीहरू, भैरव थान मन्दिरमा पूजा गरेर नि सकिसकेको छ र अब हामी फर्किन लागेका छौँ। हामी एकछिन केही बेर खाजा घरमा गएर खाजा खाना के छ खानेछौँ।
देखेछ यहाँ त देखेछ, आउँछ कि।
फेरि सुँघ त पार्छ एकचोटि सुँघ न।
राम्रो फुल धेरै वर्षपछि देखियो।
अँ अँ
हाम्रो यहाँ साग पनि पाकिसकेको छ र साथीहरू खाँदै पनि हुनुहुन्छ। हामीले मन्दिरमा कुखुरा चढाएका थियौँ, अहिले हामीले त्यही कुखुराको प्रसादसँग हामी खाना खाँदैछौँ।
खाऊ पर्छ हल्का।
जस्तो
बल्ल एक बजी हो हाम्रो खाना।
एक बजिसक्यो है।
अँ
1-2 बजी होला।
ढिलो भयो यहाँ त।
यताबाट आउने यताबाट जाने भनेको के पलानी।
सबै हेर्नु भने।
दाइको बाटो पनि त्यही हो, दाइको बाटो पनि त्यही हो।
यता धेरै ठाउँ छ अब।
तल
ए त बिरानको बाटो धेरै सर्टकट हो भने यता त धेरै बल्ल राजालाई खाना आइपुग्यो।
कता राजा भनेको यार, पार्छ यार तिमी यार।
थोरै मुला प्याज पठाउनुहोस्।
पानी एउटा बोतल लग्नु आउनु।
ल साथीहरू, अब हामी फर्क्यौँ पनि। आजको हाम्रो यात्रा भगवानको दर्शन उत्कृष्ट रह्यो र तपाईँहरू पनि फुर्सद मिलेसम्म यो ठाउँमा घुम्न आउनुहोला है त।